सरकारले यातायात व्यवसायी सम्बद्ध समितिहरू भङ्ग गर्ने निर्णय गरे लगत्तै 4 दशकदेखि लगातार सार्वजनिक यातायात क्षेत्रमा एकलौटी राज गर्दै आएका व्यवसायी आन्दोलनमा उत्रेका छन्। मन्त्री परिषदको पछिल्लो निर्णयसँगै संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका यातायात व्यवसायी सम्बद्ध सेवा समिति स्वत खारेजीमा परेपछि व्यवसायीले ज्ञापन पत्रदेखि यातायात कार्यालय घेराउसम्मका कार्यक्रम घोषणा गरे। अधिकांश राजमार्गमा 4 दशकदेखि बिना प्रतिस्पर्धा एक छत्र गाडी चलाइरहेका व्यवसायी यात्रु मैत्री बन्न नचाहेपछि राज्य कठोर बनेको हो। सरकारले सार्वजनिक यातायात सेवालाई कम्पनी ऐन अन्तर्गत सञ्चालन गर्न खोजेको र यसबाट सार्वजनिक यातायात क्षेत्र थप अव्यवस्थित र भद्रगोल हुने व्यवसायीको दाबी छ।
यातायात व्यवस्थापक निर्देशिका जारी गरेका छ। यो निर्देशिका जारी गर्दा सरकार पक्ष हामी हो नि, सरकार पक्षसँग सल्लाह नगरिकन एकलौटी रूपमा आजैदेखि लागू हुने गरी भन्ने जुन निर्देशिका जारी गर्यो, त्यो निर्देशिकाको कुरा विरोधमा हो।
सिन्डिकेट अन्त्यका लागि कठोर बनेको यातायात व्यवस्था विभागले भने कानून अनुसार चलेका व्यवसायी तथा सम्बद्ध संस्थालाई नयाँ व्यवस्था अनुसार कानूनी दायरामा आउन सम्झाएको छ। विभागले कानून विपरीतका गतिविधि नियन्त्रण गर्ने र व्यवसायीको एकाधिकार अब नसहने जनाउ दिएको छ।
ऐनमै भएका कुरा चित्त बुझ्दैन भनेदेखि 49 सालदेखि 74 सालसम्म 25 वर्षसम्म किन कोर्टमा गएर थ्रेड गर्न सक्नु भएन? उहाँहरूलाई त्यो थ्रेड गर्ने राइट यद्यपि छँदैछ। कार्यविधि कानुनभन्दा बाहिर गएर बनेको छ भने उहाँहरूले अदालतमा गएर बदर गराउन सक्नुहुन्छ। त्यो गराउन किन जानुहुन्न? तिग्रा ठटाएर व्यवसाय गर्ने भनेर आउनु भएको छ। त्यो विषयको हामी विरोधी हौँ।
राजमार्ग क्षेत्रमा प्रतिस्पर्धा गर्न डराइरहेका यातायात व्यवसायी र सार्वजनिक यातायातलाई यात्रु मैत्री बनाउन प्रतिबद्ध देखिएको सरकार बीचको द्वन्द्वले तत्काल भने सर्वसाधारणको दैनिकी प्रभावित बन्न सक्छ। तर पनि सरकारले निश्चित यातायात व्यवसायीको मनोमानी तोड्न खोजेकोमा सर्वसाधारण सकारात्मक छन्।
खुला अर्थनीतिलाई च्यालेन्ज गर्दै जुन सिन्डिकेट लगाएको थियो यातायात व्यवसायीहरूले, त्यो सिन्डिकेटको विरुद्धमा, त्यो सिन्डिकेटको विपक्षमा रहेर सरकारले जुन किसिमको चाहिँ अन्य व्यवसायीहरूलाई, प्राइभेट सेक्टरलाई जसरी उत्साहित गर्ने किसिमबाट सरकार अग्रसर रह्यो, यसका लागि पहिलो नम्बर सरकारलाई धन्यवाद दिनुपर्छ।
मुलुकी ऐन, उपभोक्ता संरक्षण ऐन र प्रतिस्पर्धा ऐनमा समेत प्रतिबन्धित सिन्डिकेट प्रणाली अन्त्यका लागि 2073 साल मङ्सिरमा सर्वोच्च अदालतबाट समेत विशेष आदेश जारी भएको थियो। तर आजसम्म अटेर गरेर बसेका व्यवसायीहरू सरकार कठोर बनेपछि भने अहिले भाडाका गाडी ग्यारेजमै थन्काएर राख्ने र निर्धारित तालिका अनुसार गाडी नगुडाउने आन्दोलन घोषणा गरेर बसेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडेको साथमा गरिमा तामाङ, काठमाडौँ।